कोशी प्रदेशका निवर्तमान आन्तरिक मामिला तथा कानून मन्त्री लीलावल्लभ अधिकारी मानव तस्करीमा संलग्न भएको खुलासा भएको छ। एमालेबाट मन्त्री बनेका उनी जापानमा कार्यक्रम देखाएर 3 नेपालीलाई तस्करी गरेर जापान पुर्याउन स्वयं कार्तिक 13 गते जापानको टोकियो पुगेका थिए। तर उनी जापान गएको कार्यक्रममा उनलाई अतिथि नै बनाएर नबोलाइएको पाइएपछि उनी सहितलाई अध्यागमनको हिरासतमै राखेर 48 घण्टापछि जापान सरकारले नेपाल डिपोर्ट गरिदिएको छ। जापानबाट फर्किए लगत्तै मन्त्रीसँग आएका 3 जनालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयले पक्राउ गरी नेपाल प्रहरीलाई बुझाएको थियो। तर अधिकारीलाई भने सत्तारूढ दलको नेता भन्दै उम्काइएको छ। कार्तिक 17 गते नेपाल फर्किएका मन्त्रीसहित 4 जना मध्ये 3 जना सोही दिन पक्राउ परे भने अन्य थप 3 जनालाई पनि पक्राउ गरेर प्रहरीको अपराध अनुसन्धान कार्यालयले प्रहरी परिसर काठमाडौँलाई जिम्मा लगाएको छ। तर मन्त्री अधिकारी आरोपबाट बच्न कार्तिक 21 गते राजीनामा बुझाएर हाइढुक्कसँग बसेका छन्। आजको सिधा कुरा इन्भेस्टिगेसनमा एमालेका बहालवाला मन्त्री संलग्न मानव तस्करीको नालीबेली, नगद बुझेर जापानमा मानव तस्करी। नेकपा एमालेका तर्फबाट कोशी सरकारमा मन्त्री बनेका अधिकारी जापानको टोकियो स्थित टोकियो आर्ट काउन्सिलले आयोजना गरेको कार्यक्रममा सहभागी हुन भन्दै कार्तिक 13 गते जापान उडे। उनको साथमा खोटाङको केपिलास गढी गाउँपालिका 4 घर भई बुढानीलकण्ठ 11 बस्ने जनक राई, खोटाङको ऐसेलु खर्क गाउँपालिका 2 घर भई बुढानीलकण्ठ 11 बस्ने दावा शेर्पा र रसुवाको कालिका गाउँपालिका 5 घर भई हाल काठमाडौँको मनमैजू बस्दै आएका कञ्चन देवकोटा पनि सँगै जापान उडे। क्याथे पेसिफिकको उडानबाट हङकङ हुँदै उनीहरू सोही दिन जापान पुगेका थिए। अर्की एक महिला पनि उनीहरूसँगै गएको भनी पनि नेपाल अध्यागमनले उनको बारे थप थाहा पाउन नसकेको जनाएको छ। तर जापानको अध्यागमनले उनीहरूको कागजपत्र शङ्कास्पद देखेपछि उनीहरूलाई अध्यागमनमै रोकियो र सत्य तथ्य जाँच गर्न थाल्यो। त्यसपछि खुल्यो मन्त्री र ती मानिसहरू जे कार्यक्रमका लागि भनेर जापान उडेका थिए, जुन कार्यक्रममा अतिथि भनिएको थियो सो कार्यक्रममा उनीहरूलाई बोलाइएकै थिएन। त्यसपछि जापानको अध्यागमनले मन्त्री अधिकारी सहित सबैको इन्ट्री रिफ्युज गर्दै 48 घण्टासम्म अध्यागमनमै नियन्त्रणमा राख्यो। 48 घण्टासम्म अध्यागमनको नियन्त्रणमा रहेका उनीहरू 13 गते राति उडेकै क्याथे पेसिफिकको उडान नम्बर 603बाट हङकङ ट्रान्जिट हुँदै कार्तिक 17 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा फर्काइएका थिए। क्याथे पेसिफिककै उडान कर्मचारीले उनीहरूको कागजपत्र सहितको विवरण अध्यागमनमा बुझाएपछि मन्त्री र अन्य 3 जनालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अध्यागमनमा केरकार गरिएको थियो। केरकारका क्रममा फर्किएका अन्य यात्रु तथा मन्त्रीहरूले दिएको विवरण अनुसार उनीहरूलाई जापानको अध्यागमनमा सोधपुछ भएको थियो। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनमा भने अन्य 3 जनालाई पक्राउ गरी मन्त्रीलाई भने सरकारको नेतृत्व गरिरहेको पार्टीको नेता र मन्त्री रहेको भन्दै छाडिएको थियो। अन्य 3 जनालाई प्रहरीको जिम्मा लगाइएको थियो। पक्राउ परेकाहरूको बयानका आधारमा प्रहरीले नुवाकोटको विदुर नगरपालिका 7 घर भई सामाखुसी बस्ने जुगल रिजाल, दोलखाको जिरी नगरपालिका 9 घर भई काठमाडौँ महानगरपालिका 16 बस्ने वीरबहादुर सुनवार, धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 6 घर भई हाल काठमाडौँ चन्द्रागिरी नगरपालिका 8 बस्ने महेश पाण्डेलाई पक्राउ गरेको छ। सिधा कुराको सम्पर्कमा आएका जापानको अध्यागमन पुगेर फर्किएकाहरूका आफन्तका अनुसार उनीहरूले जापान उड्नका लागि प्रति व्यक्ति 10 देखि 13 लाख रुपियाँसम्म बुझाएका थिए। तर अहिले फर्किएपछि उनीहरू मात्रै पक्राउ परेर मन्त्री उम्किएपछि उनीहरू चिन्तित छन्। उनीहरूले यसको प्रमाण नेपाल प्रहरीलाई बुझाउने बताएका छन्। जापानमा कार्यक्रममै थिएन तर प्रमुख अतिथि भन्दै मन्त्री पुगे जापान। टोकियो आर्ट काउन्सिलको कार्यक्रममा जाने भन्दै मन्त्री अधिकारी र अन्य 3 जना टोकियो पुगेर डिपोर्ट भएपछि सिधा कुराले यसबारे थप जानकारी लिने प्रयास गरेको थियो। मन्त्री सहभागी हुने भनिएको कार्यक्रमबारे जापान स्थित क्योदाई.कमका सम्पादक समेत रहेका पत्रकार दीपक गौतमले टोकियो आर्ट काउन्सिलसँग जानकारी लिएका थिए। काउन्सिलका अधिकारीहरूले काउन्सिलले गर्ने सबै कार्यक्रमको विवरण तथा आउने अतिथिहरूको विवरण पनि आर्ट काउन्सिलको वेबसाइटमा राखिने भएकाले त्यसमा भएका कार्यक्रम बाहेक अन्य कुनै कार्यक्रम नरहेको र नेपालका कुनै पनि मन्त्रीलाई बोलाइएको भन्ने विषयमा जानकारी नभएको बताए। टोकियो महानगरको वेबसाइटमा मन्त्री सहितको गिरोहले भनेको कार्यक्रम आयोजना भएको विवरण त राखिएको छ, तर त्यहाँ बोलाइएका अतिथि तथा सहभागीहरूको विवरणमा उनीहरूको नाम कतै पनि देखिएन। साथै उक्त कार्यक्रमको उद्देश्यसँग मन्त्रीको कुनै पनि साइनो देखिँदैन। उसो त जापानमा कुनै पनि सरकारी निकायले कार्यक्रम आयोजना गरेर नेपालबाट सरकारी अधिकारीहरू बोलाउँदा आयोजक सङ्घ संस्थाले जापान सरकारको परराष्ट्र मन्त्रालय मातहतको निकायबाट अनुमति लिई टोकियो स्थित नेपाली दूतावासमा जानकारी गराएर नेपाली दूतावासले नेपाल स्थित परराष्ट्र मन्त्रालयमा स्वीकृत गराएपछि मात्रै आयोजकले बोलाउन पाउँछन्। यस विषयमा जापान स्थित नेपाल दूतावासका एक अधिकारीसँग हामीले सोधेका थियौँ। उनका अनुसार औपचारिक निमन्त्रणासहित काउन्सिलको कार्यक्रममा जाने भएपछि मन्त्रीको समय तालिका लगायतको व्यवस्थापन दूतावासले गर्ने गर्छ। तर दूतावासका अधिकारीका अनुसार मन्त्री अधिकारी जापान जाने विषयमा भने दूतावासमा कुनै पनि जानकारी गराइएको थिएन। कार्यक्रम आयोजक भनिएको संस्थाले पनि दूतावासमा कुनै पनि जानकारी दिएको थिएन भने मन्त्री अधिकारी वा प्रदेश सरकार तथा नेपाल सरकार कतैबाट पनि खबर भएको थिएन। के भन्छ नेपाल स्थित अध्यागमन? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका महानिर्देशक तीर्थ भट्टराईका अनुसार उनीहरू सबैलाई जापानले एन्ट्री रिफ्युज गर्दै नेपाल फिर्ता पठाएको हो। अनलाइन खबर डट कममा प्रकाशित समाचार अनुसार उनले जापानको अध्यागमनको नियन्त्रणमा भएको समयमा नेपाल प्रहरीका दुईजना डीआईजीलाई म्यासेज गर्दै आफूबाट गल्ती भएको, नचिनेका व्यक्तिहरू आफ्नै कार्यालयका सहायक कर्मचारीको कार्ड भिरेर जापान आएको उल्लेख गरेका थिए। तर विमानस्थलमा आएपछि भने मन्त्री अधिकारीले सामान्य जानकारी गराएर हतार हतार विमानस्थलबाट बाहिरिएका थिए। त्यस लगत्तै आएका अन्य तीनजनालाई केरकार गर्दा मात्रै मन्त्री अधिकारी र उनीहरूसँगै रिटर्न भएको खुलेको थियो। त्यस लगत्तै अध्यागमनले उनीहरू तिनैजनालाई प्रहरीको जिम्मा लगाएको थियो।